राम्रो होस्, सद्बुद्धि दिनु मलाई जस्तै मेरो बुढोलाई पनि। त्यही भन्न चाहन्छु।
ल त। प्रयागराजको माला त यहीँ आइपुग्यो त।
चाहँचेको सबै पुरा होस् मेरो बाबुको।
छोरीको कार, महाकुम्भको उपहार छोरीको कार।
अर्को पनि छ नि, गाडी गाडी भन्छ, गाडी ल्याइदिएको।
ल जाम Let's go.
यत्रो ठुल्ठुलो।
अब
ल लिऊ लिऊ, thank you mummy भन। ल भयो, छोयो पनि हुन्छ। मन पर्यो तिमीलाई यो? मन पर्यो?
के हो रे यो?
यो अमृत हो साथीहरू, यो महाकुम्भको अमृत। तपाईँ त यस्तो होइन, ओ my God, oh my God भनेर दिमाग समात्दा समात्दै त्यो बहिनीले पनि ठिक छ, म जे भएको छु राम्रो भएको छु।
Very good job mummy. नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। साथीहरू सबैजनालाई फेरि वान्स अगेन स्वागत छ है। अनि के छ, सन्चै हुनुहुन्छ? बाँकी कुरो यस्तै भयो, छोरीलाई खानपिन खुवाएर स्कुल ड्रेस लगाएर कोरीबाटी बनाएर मैले स्कुल पठाइसकेँ। अनि अर्को भनेको यो मेरो माछाको जाल के आजको मेरो काम अहिलेको लागि तत्काल। अनि यो मेरो माछाको जाल चाहिँ अस्ति त्यो हान्दाखेरि अड्क्यो होइन, पानीमा जान झ्याउलायो। अनि त्यसपछि त्यत्तिकै उ गरिदिएको थिएँ कि तानिदिएको थिएँ, ट्याक्क चुटेछ क्या होइन, च्यात्तेको थियो जाल। अनि माछै नपर्ने। अनि फेरि यहाँ मैले माछा पालिरहेको थिएँ, त्यो माछा पनि उ भएछ क्या, मरेछ क्या। त्यही भएर चाहिँ अब मलाई माछा त चाहियो। अनि यो जाल च्यात्तेको थियो, जाललाई टक्क लाएर उनेर रेडी गराउनु पऱ्यो। अनि त्यतिन्जेलसम्म आज मेघा पनि आउँछ होला, मेघाको पनि आगमन हुन्छ। त्यसपछि बाँकी कुरो देखाउँला म, जाल कति च्यात्तेको छ, कस्तो भएको थियो म देखाउँछु है त। त्यो युट्युबमा त खुब मजाले हेरेको थिएँ त है, यो सुईमा धागो हाल्ने तरिका यस काम लाग्दो रहेछ। अब मजाले म उन्छु, बुन्छु, सिलाउँछु, अनि त्यसपछि मेरो जाल रेडी हुन्छ। अनि म माछा मार्न जान्छु। साथीहरू, यहाँनिर एउटा पोखरी छ, त्यो पोखरीमा माछा छ, त्यो माछा ल्याएर आउँछु। मेरो जाल कति च्यात्तेको छ भन्दा ओके let's म तपाईँलाई देखाउँछु। यो भयो जाल भयो होइन, यो च्यात्तेको कहाँबाट छ भन्दा हेर्नु न, यो मैले बाँधेको छु क्या, त्यो अलिअलि भयो भने माछा अल्झिन्छ कि भनेर। यहाँ होइन, भित्रपट्टि च्यात्तेछ, यसमा पनि होइन, यसमा पनि होइन, यसमा पनि होइन, यहाँ यो यहाँनिर च्यात्तेको छ क्या साथीहरू। यसलाई म मजाले उन्छु, बाँकी मेघा आइसकेपछि देखाउँला है त। ल त सरकार हो हजुर हो, मेरो जाल रेडी भयो। अब यसले माछा मार्नको लागि तयारी भनेको मतलब अघि पनि थियो छन चाहिँ, तर अघि चाहिँ च्यात्तेको थियो। अब चाहिँ फाइनली रूपमा मैले बनाइसकेँ। अनि लाएर चट्ट जाने हो, यस्तो गर्ने हो, यसो गर्ने हो, यसो गर्ने हो, यसो गर्ने हो, अनि सारा माछा पार्ने हो। अब मेघाहरू आउँदैछन्, पहिला उनीहरूलाई स्वागत गरौँ, त्यसपछि बाँकी है त। मेघाहरूको आगमन भयो। पुगिसक्यो? How fast? आउनुभयो म्याडमजी।
यहाँ छ टोयलेट हेरेको।
माथि माथि।
नाइ, यहाँ पनि छ त।
ए यहाँ पनि छ, त्यहाँ पनि छ, जता पनि छ। ब्यागहरू त थुप्रै छ क्या। भनेपछि पुरै महाकुम्भको प्रयागराज पुरै आएछ यहाँ त। आमा, म छोरीको गाडी हो क्या यो त, डेन्जर ठुलो छ। ओ my God, ठुलो ठुलो गाडी छ त यो ब्याग, यो ब्याग। चलो जाके देखाएंगे। कार छोरीको, महाकुम्भको उपहार छोरीको कार।
छोरीको कार अर्को पनि छ छोरी।
के भयो त त्यो ओठ? ए लिपस्टिक लगाएर पनि।
लिपस्टिक लगाएको, परेको।
छोरीको कार, महाकुम्भको उपहार छोरीको कार।
अर्को पनि छ नि, गाडी गाडी भन्छ, गाडी ल्याइदिएको।
ल जाम Let's go.
यत्रो ठुल्ठुलो।
अब अहिले आज यही आउँछ भनेर छोरीले आज नजाने हस् पापा स्कुल भन्दै थिएँ, मैले आज जाऊ भोलि नजाऊ सरप्राइज आउँछ भनेर भनेको, गएँ खुसी भएर। पैसा दियो गाडीको। ल अब भित्र गएर हेरौँ है त के के छ सरप्राइज।
सुकाउनु पर्छ त गुरु। हस् हस्, thank you भाइ।
हस्
सुकाउनु पर्छ त बचाएर।
अब है पछि छोरी आएपछि देखाऊँ ल। यो चाहिँ नर्मली आइसकेपछि के छोरीको
ला अनि छोरीको पछाडिको खोइ त ट्र्याक्टरको।
ट्र्याक्टरको ट्रली नै हरायो, ट्रली गायब।
ला
यसमा पऱ्यो कि यसमा पऱ्यो होला,
ए छोरीलाई ल्याइदिएको यो भने
खोइ त त्यसको ट्रली खोइ,
खोइ ट्रली नै हरायो। अब यो धुने हो।
ट्रली गायब।
ए यस्तो यहाँ फुटेछ कि थोरै यसरी पछाडि
चल्दैन त्यसो भए त्यो?
चल्छ। ए यसरी यो बाङ्गो भए हो, लुज भएछ लुज।
होइन होइन त्यो
यी लु यस्तो मैले बुढाउँदा त यस्तो हुन्थेन नि।
होइन होइन त्यो
ओ यस्तो यस्तो फुटेको के गाडीमा कोचारेर
त्यसलाई उ गर्नुपर्छ, ग्लुबले टाँस्नुपर्छ।
त्यो सिङ्का जस्तो थियो त खोइ।
यो त ठुलो छ यो कार, इन्डियामा सस्तो हुन्छ है, कति पऱ्यो होला 400-500 आइसी।
नभनौँ होस्, आँखा लाग्छ भन्नु हुँदैन जति पनि।
त्यसो भए 20 रुपियाँ पऱ्यो क्या,
20 रुपियाँमा पाउँछ, महँगै पर्यो नि, महँगो
ऊ त्यो 10 रुपियाँ, यो 20 रुपियाँ। पुरा महिन्द्रा रहेछ त हजुर त, महिन्द्रा।
छोरीको यो गाडी एउटै।
यहाँ चाहिँ सिद्धु मुसेवाला, त्यहाँ चाहिँ महिन्द्रा कम्पनीको।
खोइ त्यो त किल्ला कहाँ गयो क्या हालौँ भनेको।
ऊ त्यहाँ छ गाडीको तल।
ए कति जोगाएर ल्याइदिएको साथीहरू, मैले कति जोगाएर पो ल्याइदिएको यो।
के हो रे यो?
यो अमृत हो साथीहरू, यो महाकुम्भको अमृत।
नर्मल साधारण पानी त छ त,
नर्मल साधारण पानी नै हो, तर यसलाई कति दुःख गरेर कसरी लिएर आएको छु भन्ने त मलाई मात्रै थाहा छ।
आफै भरेकै किने?
आफै भरेको नि अमृत नुहाइसकेपछि भरेको हो। मैले यति नै दुध चढाएर यति नै पानी लिएर आएको, किनभने शास्त्रमा त्यही छ अरे, त्यस्तो गरेन भने फलिफाप हुँदैन अरे।
अब के गर्ने त यो?
अनि अब यहाँ के गर्नु, पूजा गर्नु पहिल्यै। बेलपत्र काँसीको मैले कति जोगाएर ल्याएको यो पनि। लाउँ बाहिर छिट्किनु, घरमा छिरिहाल्यो।
के गर्ने?
यो यता राखौँ।
जलले पवित्र गराउने। ल छर्क्यो। ल अयोध्याको जल जसको शिरमा पर्यो त्यसको फलिफाप।
हो नि,
ए बिजे मेरो त फलिफापै फलिफाप।
त्यस्तो हाँस्नु हुँदैन क्या भगवान्को नाममा, फलिफापै हुन्छ, राम्रो हुन्छ।
ए अब भगवान्लाई अनि दुखी पनि त आफ्नो चेलाहरूलाई हेर्न चाहन्न नि त, हाँस्नु त्यो मजाक उडाएको होइन नि त फलि।
त्यही अनि हामीलाई पुऱ्याउनु भएको त सबै कुरा पुऱ्याउनु भएन त, हामी भगवान् मान्छौँ,
ल अब फुलपत्र विसर्जन, विसर्जन होइन।
हामी अर्काको नराम्रो चाहन्नौँ, त्यही भएर भगवान्ले पुऱ्याउनु भयो। ल सबै नेगेटिभ एनर्जिजहरू मेरो घरबाट जाओस् आजदेखि, मेरो घरबाट जाओस् सबै नेगेटिभ एनर्जिजहरू। परमेश्वर भगवान् सबै राम्रो होस्, जसरी मलाई सद्बुद्धि दिनुभएको छ त्यसरी नै राम्रो होस्। काशी बोलाएर के अरे महा के अरे प्रयागराज बोलाएर। ल मेरो भगवान्लाई यो फुल कति जोगाएर ल्याएको छु त, यो फुल मलाई थाहा नि। यो फुल बचाएर जोगाएर नदी दामी उमा झोकेर आएको फुल हो यो मन्दिरमा। यो मेरो भगवान्लाई, यो छोरीलाई, यो पनि मेरो। ल पत्नी राम्रो होस्, सद्बुद्धि दिनु मलाई जस्तै मेरो बुढोलाई पनि त्यही भन्न चाहन्छु।
ल त प्रयागराजको माला त यहीँ आइपुग्यो त।
आशीर्वाद। यहीँ आइपुग्यो। काशीको,
यो त साउथ इन्डियनहरूमा यस्तो माला देखिन्थ्यो, आज आफ्नै घाँटीमा।
काशीको भाग्यमानी माया के हो भनेर शिवजीले बुझेको ठाउँ काशी।
ल अब तिमीले नि बुझेर आयो होला त।
मैले नि धेरै बुझिसकेँ नि, मैले नि कति बुझेँ कति बुझेँ मलाई मात्र थाहा।
ल अब मलाई बुझाउनु है त।
मैले बुझाउने होइन, मैले मासु बिना भात नखाने। मलाई त्यहाँ गइसकेपछि केही खानेकुरा अब यहाँ मासु हालेको छ कि यहाँ मासु हालेको छ कि हुने के, त्यो आफै आउँदो रहेछ। त्यो मान्छेले म मासु खान्न भनेर नहुँदो रहेछ। मलाई अब अहिलेसम्म त त्यस्तो भएको छ, तर मेरो मनले माग्यो भने म खान्छु नै भनेर आएको छु होइन। तर मलाई चाहिँ त्यो भगवान्प्रतिको माया झन् धेरै जागेको छ, किनभने अब धेरै माया गर्थेँ आफूसँग हुँदा नहुँदा पनि, त्यही भएर पनि होला सद्बुद्धि दिनुभयो, दर्शन दिनुभयो, अझै राम्रो हुन्छ भन्नुभयो, राम्रो पनि भएको छ, अझै राम्रो हुन्छ भन्ने आश पनि लिएको छु साथीहरू। धेरै खुसी छु। लाखौँ करोडौँ मध्ये त्यो 45 करोडमा चाहिँ म पनि परेँ, अरब अरब जनसङ्ख्यामा भनेर एकदम खुसी छु। जो कोही त्यहाँ जान पनि पाउँदैन, जान पनि सक्दैन, जान मेरो भिडियोहरू हेर्नै बाँकी छ तपाईँहरूले, त्यो देख्यो भने तपाईँ तर्सिनुहुन्छ। आमामामा, हिजो त धन्नै बिहोस भएन म, प्रहरीलाई मलाई गाह्रो भयो भनेर यसरी निकालिदिनु भयो क्या मलाई त्यहाँबाट। यसरी लाइन बसेर खाली खुट्टा भिआइपी पास लिएर पनि हामी कति घन्टा लाइन बसेँ थाहा, कति 5 घन्टा लाइन बसेर दर्शन गरे, बिहा रातभरि नसुतेर। त्यस्तो
Very good job,
धेरै दुःख सङ्घर्ष भगवान्ले सद्बुद्धि चाहिँ दिनुभएको छ मलाई धेरै। अनि रिसहरू कन्ट्रोल, रिसै नउठ्ने, त्यहाँ गएको दिनदेखि रिस जसले जे भने नि ह्या भन्ने हुने त्यस्तो चाहिँ भएको छ। अनि उता दिवेश्वर बाबा त्यो मसँग जाने बहिनीहरू, तपाईँ त यस्तो होइन, तपाईँ त यस्तो होइन, ओ my God, oh my God भनेर दिमाग समात्दा समात्दै त्यो बहिनीले पनि ठिक छ, म जे भएको छु राम्रो भएको छु,
very good job mummy.
Thank you बुढो।
ल त साथीहरू, माला ग्रहण गरिसकेपछि अब बाँकी कुरो अब छोरी आइसके छोरीको रियाक्सन, अब मम्मीलाई यत्रो दिन देखिसकेपछिको रियाक्सन।
छोरीलाई म छिट्टै लिन जान्छु, अब म गइहाल्छु।
सायद उसले त्यो मम्मी भन्दा नि आज उसलाई यो गाडी हेर्न मन छ होइन, आए पनि मम्मीतिर हेर्दिनँ, उसले गाडी हेर्नेवाला छ।
हिजो मैले फोन गरेको राम्ररी बोली, where is my tractor mummy भन्दै थिएँ क्या हो मलाई। अनि यहाँ छ छोरी भनेर भने। अनि त्यसपछि झोलामा छ ब्यागमा, म तिमीलाई उ गर्छु है छोरी, भोलि लिएर आउँछु भने हस् मम्मी भन्छ। बोली भने राम्ररी बोल्छ, नभए बोल्नै मान्दिनँ, खै के भयो फोनमा चाहिँ।
ओके, अब छोरीको आगमन र छोरी आइसकेपछिको रियाक्सन खिच्न बाँकी छ। सो अहिलेको लागि यति नै, किप वाचिङ है त।
यो रियाक्सन सियाक्सन होइन, यहाँनिर खोल्नु त तपाईँलाई पनि गिफ्ट ल्याइदिएछु।
गिफ्टै गिफ्ट हो।
गिफ्टै गिफ्ट छोरीलाई सौभाग्य सबै सकियो, जति लगेको थिएँ त्यति।
पैसा कति सक्यो? कति 50,000 कि 30,000 कि 20,000 कि 10,000?
मैले अझै 2000 बाँकी छ होला, सकाएँ त्यस्तै जति निकालेको थिएँ त्यति भन्नुहुन्न त्यो पैसा आँखा लाग्छ त्यसै त आँखा।
कति कतिमा? ए ल अब मेरो लागि
भगवान्ले मलाई भन्नुभएको तिमीहरूको चाहिँ आँखा लागेर नराम्रो भएको भनेर।
अब हेर्नु, अब यहाँ मलाई अब छोरीलाई त दुईवटा ट्र्याक्टर गाडी आइसक्यो, अब मलाई चाहिँ के आएछ त?
ए छोरीलाई त मैले ऊ पनि ल्याइदिएको छु सौभाग्य, कति राम्रो छ म देखाउन्न, त्यो चाहिँ मेरो भिडियोमा हेर्नु ल। सौभाग्य देखाउँ,
सौभाग्य।
मम्मी भगवान्को भक्त हो नि त।
त्यो त त्यो मैले त्यो बोकेर हिँड्ने
बोकेर हिँड्ने, यहाँभित्र गिफ्ट छ तपाईँको, यसमा हालेर ल्याइदिएको, हेर्नु
ओ। ल म पछि एक्लै हेरौँ ल, म सुटुक्कै हेर्छु।
ल, मनपर्छ, घर पूजा गर्ने बेला लाउन ल्याइदिएको।
यो चाहिँ जय श्री राम अयोध्या ब्याग। यो त नर्मली होइन, यस्तो ड्रेसहरू लगाएर बाहिर हिँड्दा पनि फरक देखिने
राम्रो देख्छ यो ब्याग पनि।
यो ब्याग
यो ब्याग मैले एक ठाउँमा, मलाई यो ब्याग कति भन्यो भन्नु नि साथीहरू, एक ठाउँमा 260 रुपिज आइसी भन्यो होइन, एक ठाउँमा जम्मा 60 रुपिज आइसी। अनि मम्मीले के भन्नुभयो भने ए नकिन नकिन भन्नुभयो दिवेश्वर बाबाले। अनि अलि उता गएर मलाई एकदम लिन मन लाग्यो कि, सोधेको त 60 रे, कति फरक हेर्नु न। अनि त्यसपछि मैले लिइहालेँ।
60 रुपियाँको होइन त। अरू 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 हेरौँ हेरौँ,
कति सस्तो। अरू त मैले केही किनिनँ, लाउने लुगै नभएर चाहिँ यस्तो।
त्यति हो मेरो लागि गिफ्ट।
त्यही भित्र त्यति हो नि।
ओके, अब के छ?
अरू त मैले तपाईँले अब हामीले चुज गरेको लुगा लाउँदैन होइन, किनभने हिमेश सर चाहिँ कस्तो हुनुहुन्छ भने
सुजहरू यसो ल्याउनु पर्छ त हेरेर।
ए झन् त्यो इन्डियाको सुजहरू लाउँछ तपाईँले, कस्तो हुन्छ उनीहरूले लाउने सुजहरू। हिमेश सरको बानी चाहिँ कस्तो छ भने एकदमै महँगो लाउने बरु लाइराख्ने एउटै, त्यस्तो बानी छ।
अब त्यो मैले त्यहाँ चुज गर्न सक्दिनँ, कहाँ हो के हो त्यो।
ल ल हेरौँ कहिले त मेरो गिफ्ट।
ल हेर्ने लाउनु।
This is from Shri Ram Ayodhya. अब हेरौँ, हेरिदिउँ न त। अब गिफ्ट भनिसकेपछि मलाई फेरि एकदमै अब ऊ लाग्छ क्या, कतिखेर खोलौँ भनेर होइन। यसो जाँदा त केही त छैन, भित्र कपडै जस्तो छ। अब हेरौँ है त। जय श्रीराम। अब भगवान्को घुम्न गएबाट अब के चाहिँ आउँथ्यो र, के नै ठुलो एक्सपेक्ट गर्नु र होइन। भनेपछि यहाँ लगाउने कुर्ता छ क्या, यो चाहिँ जय श्रीराम, श्रीरामजीको यो चाहिँ रहेछ,
राम हनुमान विष्णु
हनुमानजीको यो झन्डा। अनि त्यसपछि यो के हो, कुर्ता, यो चाहिँ कुर्ता
भगवानको प्लेसबाट आउने।
श्रीरामजीको कलरको पहेँलो पहेँलो टक्क यसो मन्दिर सन्दिर परिसर जाँदाखेरि चाहिँ चट्ट लगाएर जान चाहिँ हुन्छ, यही ब्याग बोकेर होइन, टक्क भक्ति भएर।
हो,
Good job very mummy, good job,
thank you भन्नु पऱ्यो नि।
thank you mummy, thank you so much. Okay ल त साथीहरू, बाई बाई। ल फाल्देऊ त्यसलाई, ल
ल छोरी आऊ बाबा, टिकी लाउनु।
पहिला पूजा गर्ने अरे छोरीलाई। ल त्यहीँ बस, त्यहीँ। फेरि अगाडि पछाडि गरेपछि नो ट्र्याक्टर नो गाडी।
बेबी छिटो चक्लेट खानुपर्छ। ल छिटो छिटो बस्छ चक्लेट खानलाई, पूजा गर्ने छोरीले। ए मेरो बाबुलाई पूजा गर्ने मम्मीले। ल ए ए पूजा गर्ने, पुजी पुजी मेरो बाबुलाई। यता हेर न मम्मीलाई, पुजी पुजी मेरो बाबु ज्ञानी हुनु, भाग्यमानी हुनु है, धर्मात्मी हुनु, मेरो छोरो छोतीको आँटेको सबै पुरा होस् मेरो बाबुको। ल बाबुको चिलाउँछ, अब टिकी लाउने हस्।
पहिला टिकी लगाउनु।
बस बस मम्मी टिकी लगाइदिन्छ। ए छोरो पख है, मेरो बाबु ज्ञानी हुनु, धर्मात्मी हुनु। हस् हस् ल मेरो बाबुलाई अब टिकी लाउने। आमै मेरो बाबु कति राम्रो, मेरो बाबु कति राम्रो। ल आमै मेरो चेलो कति राम्रो भयो नि, कति राम्रो भयो नि। Cute girl, cute girl, wow कति राम्रो। पख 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 पख, प्रसाद दिनुपर्छ मम्मीले, मम्मीले प्रसाद दिनुपर्छ पख है छोरीलाई।
वेट वेट वेट, चक्लेट खाऊ।
भगवान्को आशीर्वाद सबैले बाँडेर लिनुपर्छ। ल सो नाइस। पैसा त पैसा त पैसा त पैसा त। कति राम्रो देखियो मेरो बाबुलाई। मम्मा कहाँ पुगेर आएको बाबुलाई माला लिएर भगवान्को आशीर्वाद लिएर आएको, कति राम्रो देखियो मेरो बाबुलाई। वाह
अब उसको मेन सरप्राइज
वाह कति क्युट गर्ल देखियो नि टिकी लगाएर।
कसरी खायो त आज उसले लड्डु खाँदैन।
आज त खायो प्रसाद भएर होला। ल लिन्छ
अब उसलाई उसको भयो चक्लेट दिएर नै उसको गाडी।
ल दुईटा है।
वेट वेट, त्यहीँ बस, त्यहीँ।
बस बस बस, सरप्राइज छ मम्मीले, मम्मी सरप्राइज। मैले चाहिँ छोरीलाई सौभाग्य लिएर आएको छु। यो चाहिँ उहाँको चिनो, यो माइसालाई, यो चाहिँ प्रयागराजको चिनो मैले लिएर आइदिएको। यो उसलाई सानो सानो भाँडाहरू मनपर्छ, अनि मैले चाहिँ उसलाई पछिसम्म पनि यादगार होस् भनेर चाहिँ यो ल्याइदिएको है। मलाई त्यहाँको नाम लियो कि रुन मन लाग्छ, खोइ किन हो मलाई पनि थाहा छैन, सायद बिस्तारै बुझ्छु होला। अनि यो चाहिँ मेरो छोरीलाई चिनो है। अनि यो चाहिँ मेरो छोरीलाई मैले सौभाग्य ल्याइदिएको छु। ए मेरो बाबुलाई गिफ्ट, ल लिऊ लिऊ, thank you mummy भन।
Thank you, Mommy.
ल भयो, छोयो पनि हुन्छ। मन पर्यो तिमीलाई यो? मन पर्यो? टिकी मन पर्यो? नेल पलिस, चुरा, you like this? You like this? You like this lipstick? You like baby? Wow, this is मेरो छोरीको सरप्राइज। अनि यो चाहिँ सौभाग्य मेरो घरबाटै म किन सुरु नगरौँ भनेर, मेरो छोरी लक्ष्मी हो नि त, सौभाग्य सम्झेर ल्याइदिएको, भगवान्ले पठाइदिएको छोरीलाई लग भनेर। नभए यस्तो सब बुद्धि मलाई पहिला हुन्थेन। अनि अर्को सरप्राइज
अब त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, बस बस बस, सिट। अहिले खाने।
छोरी, Surprise. Thank you mummy भन।
बस बस बस।
बस बस, अर्को पनि छ। Thank you mummy भन।
चल, Thank you mummy. Tractor
यहाँको ऊ भएको छ, ड्याडीले बनाइदिनुहुन्छ। Thank you mummy भन। You like or not?
I like it भन न,
Thank you भन नि त। Thank you mummy.
अलि बेसरी भन न, thank you mummy भन।
खुसी भएर भन ल।
अब अर्को है, next.
Next surprise.
Wow
Surprise! Wow!
Wow, ल Open गरिदे, open.
You like? What is this, baby? You like? Thank you. And another surprise. You like? ल अब thank you mummy भन। ल अब खुट्टी ढोकी ढोकी गर्छु ल्याउ अब लास्टमा। भाग्यमानी छोरो, यो यता यो ल्याऊ। भाग्यमानी छोरो, ठुलो ठिली ठिली।
ठुली ठुली भन।
नमस्ते गर मम्मीलाई अब। जी गर मम्मीलाई, म गर्छु। ल भाग्यमानी। ल सकियो। You like surprise? मन पर्यो?